आए आए आए, म आए प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म चाहिँ होइन मेरो बाइक बनाउन आएको छु। मैले भनिसकेको छु होइन, हजुरहरूलाई देखाउने छु बाइक बनेको कुराहरू भनेर मैले हिजोकै भिडियोमा। अब यति भन्दै म मेरो बाइक बनाउँदैछु अहिले चाहिँ अरमान दाईको ग्यारेजमा। हेर्न सक्नुहुन्छ बल्ल मेरो बाइक पुरा खोलखाल भएर पार्ट्सहरू आएको छ। अब पार्ट्स आएर अब बन्दैछ। उता तेल झिक्न ला जस्तो छ। तेल झिक्न ला जस्तो छ। अब यहाँबाट तेल झिकेर मेरो बाइकको काम सुरु हुन्छ। अनि काम सुरु भएपछि म यहाँबाट हिँड्नेछु है गाइस। हाम्रो यहाँ अरमान दाई साउजी यहाँ हुनुहुन्छ। तेल अलिक ठिकै ठिकै झिकौँ। त्यहाँनिरको त्यो उस पनि टाल्न पऱ्यो कि एमसिलले पुरै लिकेज भइरहेछ। तेल पनि खासै छैन भाइ, तिम्रो दाइ घर पनि जान पर्यो। हेर्न सक्नुहुन्छ खोलेको यो बाइक लगभग यो महिनामा 10 चोटि 15 चोटि खोलेँ मैले। त्यही हो, अरू केही छैन। अब यहाँ पार्ट्सहरू छँदैछ दाइको। म बाइक बनाउन जे बिग्रियो भने म यहीँ आउने हो। म चाहिँ अब खैरिनी मान्छे, तर जे बिग्रियो भने म डुम्रे नै आउँछु, किनकि यहाँ सबै कुराहरू बनाइदिन्छ, बनाइराखेको छु। पहिल्यैबाट बनाएको हो बाइक, त्यही भएर अन्त जाँदिनँ म बनाउनलाई, यहीँ बनाउँदैछु। अब यति भन्दै म ट्याङ्की लक गर्न जाँदैछु। ट्याङ्की लक गर्न जाँदैछु म। ट्याङ्की पनि लक गरी तेल झिकेर त्यो साफसफाइ गर्न लागेको छ उसको त्यो उसलाई। ल अहिले एकछिनमा फिटिङ गर्दाखेरि भेटौँला। ए हाम्रो भाइजानले मेरो बाइकको त्यो उसहरू साफ गरिरहेछ, इन्जिनको ढेकाहरू। अलि उस गऱ्यो भने तेललाई बचत गऱ्यो भने तेल पुरा धेरै चोकिरहेको छ यार। पसिना पनि चाहियो नि तिमीलाई यार, त्यहाँ तेल चुहिएको। साफ हुँदैछ।
के
के छ मेरो साथी? मेरो साथी पनि आइपुग्यो।
के हो
यार सन्चै छौ तिमी? सन्चै छौ?
सन्चै छ।
ए कता गइरहेको थियौ तिमी?
म यहाँ
बस न बस आऊ।
के भएन
अह भएन भ्याएन। अब एकछिनमा यहाँ धेरै
निकै निकै टाइम लाग्यो।
पछि साथी भेट भएको छ। अब बाइक साइक फिट गर्न लाग्यो। ल अब मेरो मिस्त्री भाइले बाइक चाहिँ फिट गर्दैछ है। अबको आधी घन्टामा बाइक फिटफाटिङ हुन्छ, त्यसपछि प्रितम घरतिर जान्छ। अनि बाइक साइक बनाउनु मन छ भने आउनुहोस् डुम्रे बजार, यहाँ दमौली जाने साइड लेफ्ट साइडमा पर्छ हाम्रो न्यू डुम्रे बन्दीपुर मोटर साइकल वर्कसप भनेर यहाँ छ। अरमान दाईको यहाँ नम्बरहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। आउनुहोस्, डुम्रे बजार भइहाल्यो। यो साइड दमौली बन्दीपुर जाने साइड भइहाल्यो। आउनुहोस् गाइस, अँधेरो हुन लागिसकेको छ। अब म पनि बाइक साइक बनाएर हाम्रो दाइको घरबाट टक्क फरार भएर म पनि घर पुग्नेछु। घर गएर फ्रेस फ्रेस हुनसम्म है।
बत्ती बालिसक्यो किनकि 6 त्यस्तै 7 त्यस्तै भइसक्यो, त्यही भएर बत्ती बालेको। यतापट्टि अर्को बाइक बनाउँदैछ अरमान दाईको भाइहरूले। मेरो बाइक चाहिँ होइन महिनामा 4 चोटि बनाउनु पर्छ क्या, अरू के होइन यार।
फेर देने ना, फेर देने बाइक फेर देने।
होइन बाइक त फेर्ने हो, अहिले पैसा पुगेको छैन, पैसा आउँछ, पैसा आएपछि फेरौँला।
आके दिल्ली अब
ओ दाइ अब कता जान लाग्यो, कता सवारी हुन लाग्यो? यहाँ त कस्तो दामी त्यहाँ बकुला उडेको देख्न सक्नुहुन्छ। बकुला क्या दामी उडेको, दामी उडेको बकुला। हेर्न सक्नुहुन्छ गाइस, फिट गर्दा गर्दा झमक्कै साँझ भइसक्यो होइन त, झमक्कै साँझ 8 बजिसक्यो। अब बल्ल उता एउटा भाइ आएछ त्यो सामान लिएर। ल होइन अब त्यसले ल्याउँछ, त्यो ल्याएपछि बल्ल राम्रोसँग फिट हुन्छ। अब नि त्यसपछि भ्याइन्छ काम। ऊ आइरहेछ, आइसक्यो, बल्ल फिट हुन्छ राम्रोसँग। ल
ना भनपन बंद
ल अब
एकरा के लगा के ओही में तब ना खुली। सर घुसबे ना करी ओमे। घुसे बाबा जी देख मोबाइल बा।
फाइनली गाइस होइन, हिजो चाहिँ मोबाइल अफ भएको कारणले त्यहाँ बाइक कसरी बनायो, म वहाँबाट बाइक बनाएर आएँ, कसरी आएँ भन्ने कुराहरू मैले हजुरहरूलाई सबै त्यो फुटेज लिएर आउन सकिनँ, किनकि मोबाइल स्विच अफ हुनको कारणले। म चाहिँ त्यहाँ राम्रैसँग फाइनल्ली बाइक एकदम 100मा 100% गुड बनाएर लिएर आएको छु बाइक। अझै काम बाँकी नै छ, पछि अब पार्ट्स मगाएको छु, पार्ट्स आएपछि चाहिँ बनाउने भनेर। अब चाहिँ बिचबिचमा त्यो बनाइरहन पर्दैन जस्तो चाहिँ यहाँसम्म लाग्छ मलाई। अब बनायो भने पनि पार्ट्स आएपछि बनाउँछु होला, यति भन्दै। अनि अब त्यही हो, घर जाँदैछौँ, बाइक बनाएर आइहाल्यो हिजो मजाले। एकछिन अब घरतिर भेटौँला।
नदे एउटै कपडा लगाएको हजारचोटि हाले।
के भएको छ यहाँ? कस्तो दामी मौसम देख्न सक्नुहुन्छ, कस्तो दामी मौसम देख्न सक्नुहुन्छ हेर्नु त। फाइनली हेर्न सक्नुहुन्छ बाइकहरू। यो चाहिँ मेरो बाइक भइहाल्यो। घर नै आइसक्यो। बोजू के हेर्दै बसेको?
पछि आएको टिभी हेरेर।
बोजू फेरि खालि दोहोरी गीत बाइक केही हेर्दैन है।
अँ।
कुचो के अरे बाँधेर त्यसरी त्यस्ता
कति?
कुचो कुचो
त्यसरी राख्नु उँधो राख्नु
उँधो राख्नुपर्छ कस्तो राखेको तपाईँ।
ठाडो गर्नु
ए पुरा पूजा आजा राखेको चाहिँ आज कति कति अरे साउनको?
अँ। अँ।
आज शुक्रबार 28 गते, 28 होइन 21 गते होइन आज
कुन्नी खै के थाहा।
शुक्रबार हुन्छ। 27 गते हो।
आज कति कति हो?
ए साउन महिनाको 22 23 गते।
त्यही छु र।
अब टाइम पनि 10 बज्न लागिहाल्यो। अब खानासाना खान्छु। खानासाना खाएर हिजो बजार जाने काम थियो त्यो साथीलाई भेट्नलाई, अनि त्यहाँ त्यो भिडियोको बारेमा यताउता कुराहरू गर्नलाई के कसो भयो भनेर। अब त्यसको काम हिजो भएन, हिजो बाइक बिग्रिने कारणले होइन। अब बाइक बनाएर आइहाल्यो। अब आज चाहिँ जान्छु होला साथीलाई पनि भेट्नलाई। अहिले एकछिनपछि भातसात खाएर बजारतिर जान्छु होला म। खाना खान लाग्छु है गाइस। किनभने साथी हो टेबलमा बसेर पानी खानु छैन, टेबल त छ तर मलाई खासै मन लाग्दैन, आनन्द छ खाटको साइडमा बसेर खाने हो। र यति भन्दै गाइस मैले खाएँ है।
गिलास पनि हेर्नु मेरो कति ठुलो छ, यत्रो जम्बो गिलास छ। त्यति भन्दै म चाहिँ खानासाना खान्छु होइन, अनि भेटौँला नि है गाइस। फाइनली गाइस खाना पनि खाइयो होइन, अनि मिठै थियो भनौँ। आलु केराउ अनि अचार काकाती दही थियो, खानेकुराहरू मिठै थियो। भात खाइयो मजाले अगाउने जेलसँग, अनि आइयो। अब रुम जाँदैछु होइन, अब रुममा गएर एकछिन बस्ने होला। हेर्न सक्नुहुन्छ कस्तो निलो कालो भएको आकाश पनि, ए बाफ्रे बाफ्रे हेट। अब एकछिन रुममा गएर फाइनली होइन अहिले म चाहिँ रुममा नै आइसकेँ। अब रुममा एकछिन आनन्दसँग बस्छु, अनि त्यसपछि अहिले एकछिनपछि बजारतिर जाने काम छ, बजारतिर भेटौँला है गाइस। यति भन्दै है के गर्नु गाइस, हिजो यस्तो दुःख दिन्छ मेरो बाइकले, भल्ला भल्ला बनाउनु ल्याएको, त्यो पनि राम्रोसँग भएको छैन गाइस होइन। ठिकै छ अब केही छैन। अब जे भने फेरि बाइक बनाउनु टेन्सन हुने क्या, कति टेम्पोलाई कुर्ने बसलाई कुर्ने, मलाई दिक्क लाग्छ। त्यही भएर बाइक बनाएको क्या, बनाएर ल्याएको। अब एकछिन नै ओछ्यानमा पल्टिँदैछु म, अनि ओछ्यानमा पल्टेर यसो बस्छु, अनि त्यसपछि चाहिँ आज बजार जान्छु ल।
फाइनल गाइस म अब बजार जाँदैछु, हेर्न सक्नुहुन्छ उतै बजारतिर भेटौँला है, साथीको घर जाँदैछु। पछि बजार पनि आइसकेँ होइन, बजार आएर यहाँ एकछिन काम छ साथीको घरमा, साथीको पसलमा एकछिन काम छ, त्यसपछि अहिले एकछिन भेटौँला गाइस। यति भन्दै टक्क अब अहिले एकछिनमा भेटौँला। साथीको पसलमा आइसक्यो म चाहिँ अहिले साथीको पसलमा पनि आइसकेँ। अब एकछिन यहाँ बस्छु, अनि त्यहाँ हाम्रो काम बाँकी थियो अलिअलि त्यो भिडियोको लागि, त्यो हेर्न आएको क्या म चाहिँ। मेरो भाइलाई पनि भेटेको छु मैले।
नमस्कार नमस्कार, चौचौ खाने आउनु हो क्या?
लाइस गर्छ तँ नमाथि चिराग अहिले। अनि भाइ के छ अनि?
ठिक छ ठिक छ।
मेरो च्यानल भेटेन र तिमीले?
भेटे आएन।
त्यो खै तिम्रो मोबाइल ल्याउँदा म त्यहाँ उस गरिदिन्छु। ऊ सञ्जित हिरो पनि बसेको त्यहाँ पसल बाहिर। ट्याक्क हाम्रो खैरेनी बजार, हाम्रो खैरेनी बजार हेर्न सक्नुहुन्छ।
ओ भैरव भाग तिमीले भिडियो गीत त्यहाँ।
वाह के गरेको बाबु यो, के गरेको, कसले सिकाएको तिमीलाई यो गर्न? ए आजकलको बुढाहरू त होइन, बाबुहरू त खतरा खतरा है, मान्छे डेन्जर डेन्जर थियो यहाँ भने यहाँ कसको भाइ हेलो भन्दा?
ओ को बुढा? यो बुढा यो कसको भाइ थाहा तँलाई? तेरो दाइको नाम भन्दै त, तेरो दाइको नाम भन्दैन तँलाई त बुढा रे यार। ओए।
अघि आउँदा म दाइलाई भेटेको थिइनँ, यो दाइलाई भेट्यो फाइनली। यहाँ दाइसँग काम हुन्थ्यो, दाइहरूसँग सानोतिनो यसो सर्ट सिलाएको अनि प्यान्ट सिलाएको, अहिले ट्याक्क रेडी गर्दैछ दाइले, हाम्रो दाइले। अब यहाँबाट म जान्छु गाइस। ल दाइ भाइलाई दिनु नि त हल्का पैसा 200 पछि आउँछु है भोलि।
100 मात्रै रहेछ, तिमीलाई पछि चाहिँ आउँदा दिन्छु ल है।
ल ल सुन्नु त, के भन्छ अरे त्यो, भोलि तपाईँको पछाडि बन्द हुन्छ नि त?
हुँदैन, 10 बजेबाट पछि बिहान चाहिँ हुन्छ।
शनिबार हुने? ए 10 बजेपछि खुल्ला हुन्छ है।
ए ल ल
म आउँ भोलि लिएर आइदिन्छु है झोलामा राख्छु। त्यहाँ सोध्छु कोहीलाई यसो घरको मान्छेले लाउनु सक्नुहुन्छ, नभए त्यो पाइँदा चाहिँ त्यस्तो खालको चाहिँ अलिकति नमन पर्छ क्या। ल जान्छु सर,
ल।
आउँदै गर्छु नि मेरो दाइ। खा जानुभयो आन्टी? म यहाँ ए दाइ भाटा आएको थिएँ, काम थियो त्यही भएर। यहाँ पनि मेरो काम बन्यो होइन, त्यहाँ साथीबाट चाहिँ काम भएन। अब साथीले भोलि बिहान 9 बजे भन्यो। अब म यहाँबाट जानेछु, उता तल पनि जाने काम छ, त्यहाँबाट गएर होइन हिँडेर जान्छु त्यहाँ छ। ए त्यो के पाइमा तल गएर आएर अनि त्यसपछि चाहिँ म टक्क लगाएर त्यहाँ मोबाइल पनि सोध्न जान लागेको, मेरो मोबाइल ह्याङ भयो भन्थ्यो, बिग्रियो भएको थियो, बिग्रिन खै के के भयो यार, त्यहाँ सोध्नु पऱ्यो बन्यो कि बनेन भनेर गाइस।
हिँड्दैछु म खैरेनी एरियातिर हिँड्दैछु। ओ बड्का भाइ, के छ हालखबर? ओ आन्टी सन्चै हुनुहुन्छ? म तिमीलाई सम्झेँ के भन्नु, सम्झिँदा के भन्नु। ल दाइको बसाला नि आइपुग्यो है। त्यो दाइलाई, दाइ भाइको मोबाइल के भयो? त्यो हुँदैन होला नि, नभए पनि फ्यालिदिनु। एउटा फोन थियो मेरो दाइ, फोन के भयो? भएन? त्यो अस्ति दिएको थिएँ त तपाईँलाई मैले, फोनको नामै थाहा छैन मलाई।
के भएको थियो त्यो?
रियलमी त्यो चार्ज आउनै नभएको।
त्यो यहीँ छ, बिहान गर्न लगाएको, चार्ज लिए छैन त्यसले प्रपर।
हजुर
चार्ज लिए छैन यार त्यसले राम्रो।
ल ल
चार्ज त फेरेको बिहान लिए छैन।
ल, यति भन्दै अब दाइसँग अब बन्छ भने बन्छ, बन्दैन भने बन्दैन भन्दै भोलि टक्क दाइले आइज भने भोलि म आउँछु, भोलि आउनु पर्यो दाइबाट, भोलि आउँछु म, भोलि आएर कुरा गर्छु। के छ बडा भैया, अनि ठिक छ? काम भइरहेछ? हाम्रो मिस्त्री के छ अनि हालखबर हो दोस्त? ल ल म जान्छु है। म तिमीलाई ल यति भन्दै म चाहिँ अब यहाँबाट घर जाने छु, अब उतै घरतिर भेटौँला गाइस। हेलो गाइस, म चाहिँ यति भन्दै अब खैरेनी बजारबाट चाहिँ टक्क घर जाँदैछु क्या। म यो गाउँपालिका होइन, यो के भन्छ भने बाउन्ड्री भनेर आइपुगेँ। अब त्यहाँनिर पिठो लिक भन्थ्यो, पिठो लिन जानु पर्ला। फेरि पनि म यहाँनिर टक्क बोजूलाई त्यो के अरे रोटी, के अरे रोटी होइन ढेँडो भात खाने रे, त्यो भएर यहाँ चामल लिन आएको छु म। त्यो चामल मकैको पिठो लिन आएको छु। बोजू सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के लिन आउनुभयो तपाईँ?
म केही लिन नै आएन।
ए
नानी
मलाई त्यो कोदोको पिठो देऊ न, एक कोदोको र त्यो मकैको पिठो नयाँ हाल्यो है 1 किलो।
खानेवाला
त्यो भात खाना कि ढेँडो भात,
च्याख्ला कि के हो?
ढेँडो बनाएर खाने कि ढेँडो च्याख्रा हुन्छ कस्तो हुन्छ?
ढेँडो खाने हो?
ढेँडो खाने। अनि तपाईँ कहाँ जानुभएको त एक्लै?
म यहाँ मैले नि अस्ति पिठो लिएर गएको थिएँ, पैसा नपुगेर
अँ ए
म चाहिँ उस पिठो लाग्यो थापाको।
ए ए ल ल बुझेँ ल। के भन्नु, म यहाँ पिठो लानु पऱ्यो क्या। नयाँ गएँ, नयाँ अलिकति नयाँ हुन्छ नि त्यो।
हो,
यो हो त्यो ट्याग अस्ति त प्याकिङ थिएन।
प्याक गरिदिया हो।
ल
यतै बस्नुहुन्छ हजुर? ए
के अब यहाँबाट पिठो लिएर लिइसकेँ मैले, अब यहाँबाट म जान्छु।
दिप्सिका।
म यहाँ हाडवाई पनि आइसकेँ सिमन्टी किन्नलाई। अस्ति मैले एकजनाको सिमन्टी चलाइदिएको थिएँ, त्यो सानो त्यो बाइक उक्लिने बाटो बनाउनलाई, अनि त्यो सिमन्टी किन्न आइदिएको, धेरै होइन 2 केजी मात्र। अब यहाँबाट पनि अब किन काम गर्छु, अनि म यहाँबाट सर जान्छु। प्रितम थापा हो, प्रितम थापा 07 छ क्या, सबै जोडेर हाल्छ। PRATAN Pritam THPA Thapa 07।
भ्लग गर्छु, सिङ्गर हो, भिडियो छ मेरो युट्युबमा, आउँछ भिडियोहरू त। ल यति भन्दै अब म जान्छु यार।
फलाम काट्ने कौन है?
ल भाइजान, के छ भाइजान? ल म यहाँबाट जान्छु गाइस। म अहिले यहाँ दिदीको पसलमा नि आइसकेको छु कोक लिनलाई। मेरो फेभरेट साथी हो नि त, गर्मीको साथी, सबैजनाको प्यारो साथी कोक। अब कोक लिन आँटेको छु म। कोक लिएर चाहिँ अब सिधै घर जान्छु म, सिधै घरमा भेट्ने अब चाहिँ है। ल दिदी जान्छु भाइ। फाइनली म घर पनि आइपुगेँ होइन। अब यति भन्दै म चाहिँ ओछ्यानमा ट्याक्क पल्टिँदैछु होइन। बजारबाट सबै काम कुराहरू मिलाएर गरेर आइयो। अब यति भन्दै म भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्छ
मलाई कमेन्टमा भनिदिनु ल, नबिर्सिकन भनिदिनु है। अनि म चाहिँ अनि त्यति नै हो। जे होस् तपाईँहरूलाई मेरो मनदेखि धेरै माया छ ल। जो जे जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सम्पूर्णलाई चाहिँ मेरो मनदेखिबाट माया छ है। अनि हजुरको माया पनि मलाई सधैँ भइरहोस् ल। यति भन्दै चाहिँ म अब भोलि भेट्छु न्यू डे न्यू भ्लगको साथमा गाइस। Bye bye.